प्रदेश विशेषमा आज हामीसँग हुनेछन् आगामी वर्षका लागि कोशी प्रदेशको 35 अर्ब 27 करोडको बजेट, कृषि, उद्योग र पर्यटन प्राथमिकतामा। गण्डकी प्रदेशमा 32 अर्ब 97 करोड बजेट विनियोजन, मदिरा र गाँजा खेतीका लागि कानुन बनाइने। लुम्बिनी सरकारको बजेट 38 अर्ब 97 करोड, गौरवका आयोजना, युवालाई रोजगारी र महिला आत्मनिर्भरता कार्यक्रम समेटिए। र कर्णाली सरकारले सार्वजनिक गर्यो 31 अर्ब 41 करोडको बजेट, रोजगारी वृद्धि, पूर्वाधार विकास र पर्यटन प्राथमिकतामा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सुदूरपश्चिममा पूर्वाधारका लागि मात्रै 13 अर्ब बजेट छुट्याइएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। धादिङको नीलकण्ठ नगरपालिकाले आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 19 करोड रुपैयाँ बजेट ल्याए पनि शनिबार पारित भने हुन सकेन। नगरपालिकाको दोस्रो नगरसभा तथा पाँचौं अधिवेशनबाट चालुतर्फ 87 करोड 94 लाख र पुँजीगततर्फ 31 करोड 5 लाख 1 रुपैयाँ विनियोजन गरिएको बजेट सार्वजनिक गरिएको हो। धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको बजेटमा नगर प्रमुखले एकलौटी गरेको भन्दै 11 बजेलाई बोलाइएको नगरसभा झन्डै 4 घण्टा ढिलो गरी सुरु भएको थियो। गाउँपालिकाका र निर्माण व्यवसायीको मिलेमतोमा पाल्पाको पूर्व खोला गाउँपालिका 3 रिङ नेरह स्थित नेस्ती खोलामा क्रसर सञ्चालन गरेकोमा स्थानीयले विरोध जनाएका छन्। 16 किलोमिटर सडक कालो पत्रे गर्ने तयारी भइरहेको पाल्पाको हुमिन पूर्व खोला सडक स्तरोन्नतिका लागि गाउँपालिकाले निर्माण व्यवसायीसँग राजस्व नलिई क्रसर सञ्चालन गर्ने अनुमति दिएको स्थानीयको आरोप छ। खोला किनारमै क्रसर प्लान्ट राखिएको छ भने गाउँपालिकालाई राजस्व समेत बुझाइएको छैन। सरकारी नियमअनुसार पक्की पुल, खोला, वन जङ्गल, राजमार्गको 500 मिटर दूरीमा क्रसर राख्न पाइँदैन। ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 5 पापुङमा पहिरोले 3 परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार ताङ्खु बस्ने आइतवीर लिम्बू, छिमेकी मनकुमार लिम्बू र मोहन लिम्बूको परिवार विस्थापित भएका हुन्। ताङ्खुको आमछाङ खोल्सामा 600-700 मिटर माथिबाट बाढीसँगै आएको पहिरोले 3 परिवारका 19 जना विस्थापित गराएको प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभएको छ। असार लागिसक्दा पनि पानी नपरेपछि बर्दियाका किसानले धानको ब्याड राख्न सकेका छैनन्। पम्प सेटबाट पानी तानेर बिउ छरेका किसानलाई 40 डिग्री माथिको तापक्रममा ब्याड जोगाउन सहज छैन। महँगो डिजेल खर्च गरेर पम्प सेट चलाउँदा उत्पादन लागत नै नउठ्ने किसानको गुनासो छ।
धान के बिया हमरे रोप सकले हती, छर सकले हती। अब पानी के समस्या बा।
बर्दियामा 53,000 हेक्टर खेतमा धान खेती हुने गर्छ।
पंपी सेट से हमरे बिउ बचाई थी।
मध्य प्रदेशका सप्तरी, सिराहा लगायतका जिल्लामा उत्पादित आँप बजारमा आउन थालेको छ। मालदह, बम्बैया, दशहरी जस्ता नेपाली आँप बजारमा पुगेपछि उपभोक्ता मूल्य समेत घटेको छ। अहिले झापाको बजारमा प्रति किलो 50 देखि 100 रुपियाँसम्ममा आँप बिक्री भइरहेको व्यापारीले बताएका छन्।
पहिले चाहिँ सुरुमा चाहिँ हामीले पहिले इन्डियाको आँप बेच्यौँ।
भूमिको पूजा गर्दै नाचगानका साथ मनाइने मगर समुदायको भूम्या दाङमा पनि मनाइएको छ। दाङको घोराहीमा रुकुम रोल्पाबाट बसाई सरी आएका मगर समुदायका मानिसले विभिन्न ठाउँमा नाचगान गरी यो पर्व मनाइरहेका छन्। यो पर्वमा भूमिको पूजा गरे प्राकृतिक विपत्तिबाट बच्न सकिने विश्वास भएकाले मगर समुदायले भूमि पूजन गर्ने गर्छन्। हामीसँग बाँकी नै छन्। सुदूरपश्चिममा पूर्वाधारका लागि मात्रै 13 अर्ब बजेट छुट्याइयो। कुल 31 अर्ब 62 करोडको बजेट सार्वजनिक। र लुम्बिनी सरकारको बजेट 38 अर्ब 97 करोड। गौरवका आयोजना, युवालाई रोजगारी र महिला आत्मनिर्भरता कार्यक्रम समेटिए।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड रुपैयाँको बजेट ल्याएको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले शनिबार प्रदेशसभामा पेश गर्नुभएको बजेटमा पुँजीगततर्फ 16 अर्ब 20 करोड र चालुतर्फ 14 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा 36 अर्ब 74 करोड रुपैयाँको बजेट ल्याएको कोशी सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको आकार केही घटाएको हो। कृषि, भौतिक पूर्वाधार विकास र गरिबीको रेखामुनि रहेको जनसङ्ख्याको उत्थान गर्ने गरी बजेट ल्याएको कोशी सरकारले ब्याङ्क र सहकारी मार्फत कर्जा उपलब्धता, जैविक विषादी विकास जस्ता कुरालाई प्राथमिकतामा राख्दै बजेट छुट्याएको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.51% रहने अनुमान गर्दै सहकारी र सरकारी लगानी मार्फत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। कृषि क्षेत्रको व्यवसायीकरण गर्न कोशी प्रदेशलाई धानको बिउको स्रोतको रूपमा विकास गर्ने 7वटा बजार केन्द्र विकास गर्ने गरी सहरी तथा पूर्वाधार विकासमा 10 अर्ब बजेट छुट्याइएको छ। 2 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने लक्ष्य अनुरूप बजेटको व्यवस्था गरिएको छ। त्यस्तै पर्यटन विकासका लागि 2 अर्ब 82 करोड छुट्याइएको छ भने सञ्चार क्षेत्र विकासका लागि 2 करोड रुपैयाँ विनियोजन भएको छ। स्टार्टअपलाई कर्जा अनुदान, क्षेत्र विशेष उद्यम विकास जस्ता विषयले पनि बजेटमा स्थान पाएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्ने सन्दर्भ पनि बजेट वक्तव्यमा परेको छ। लुम्बिनी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षका लागि बजेटको आकार घटाएको छ। चालु आर्थिक वर्षमा 40 अर्ब 47 करोडको बजेट ल्याएको लुम्बिनी सरकारले शनिबार 38 अर्ब 97 करोड रुपियाँको बजेट ल्याएको हो। लुम्बिनी प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै प्रदेशका आर्थिक मामिला मन्त्री चेत नारायण आचार्यले 24 अर्ब 58 करोड पुँजीगत र 11 अर्ब 24 करोड रुपियाँ चालु खर्चमा विनियोजन गरिएको जानकारी दिनुभयो। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 45 करोड रुपियाँ छुट्याइएको छ। प्रदेशको आन्तरिक स्रोत 7 अर्ब मात्रै भएकाले बाँकी बजेटका लागि सङ्घ सरकारबाट प्राप्त हुने अनुदान र स्थानीय तहबाट प्राप्त हुने राजस्वको भर छ। लुम्बिनी सरकारले मानव वन्य जन्तु द्वन्द्व व्यवस्थापन र पहाडी क्षेत्रको बसाई सराई रोक्न पहाडमै नमुना बस्ती विकासका लागि समेत बजेट विनियोजन गरेको छ। प्रदेश सरकारका गौरवका आयोजना निर्धारित समयमै सक्ने लक्ष्य लिएको लुम्बिनी सरकारले 20वटा पर्यटन क्षेत्रका सडकको स्तरोन्नतिको लागि रकम छुट्याएको छ। त्यस्तै भारतसँग सीमा जोडिएका जिल्लामा बीओपी भवन निर्माण र स्थानीय तहमा विपद बीमा पनि बजेटमा उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि 31 अर्ब 41 करोडको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले शनिबार प्रदेशसभामा बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेट मध्ये चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख अर्थात् 24.12%, पुँजीगततर्फ 18 अर्ब 75 करोड अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 83 करोड रुपियाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 31 अर्ब 41 करोड 41 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12%, पुँजीगततर्फ रु 18 अर्ब 75 करोड 08 8 लाख 68 हजार अर्थात् 59.7%, वित्तीय व्यवस्थातर्फ रु 25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 83 करोड 35 लाख 81 हजार अर्थात् 15.38% विनियोजन गरेको छु।
सरकारले आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 83 करोड 44 लाख, चालु आर्थिक वर्षको खर्च नभई बचत हुने अनुमानित रकम 5 अर्ब 13 करोड, सङ्घीय सरकारबाट राजस्व बाँडफाँट बापत प्राप्त हुने 9 अर्ब 38 करोड, वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन आएको 10 अर्ब 36 करोड र सशर्त अनुदानबाट 3 अर्ब 71 करोड रुपियाँ परिचालन गर्ने लक्ष्य छ। त्यस्तै संघीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फ 1 अर्ब 28 करोड र विशेष अनुदानतर्फ 67 करोड 25 लाख परिचालन गर्ने र संघीय सरकारबाट सशर्त अनुदानमा प्राप्त हुने वैदेशिक सहायता बाहेक अन्य वैदेशिक सहायताबाट सञ्चालित हुने कार्यक्रम कार्यान्वयनका लागि 1 करोड 33 लाख 50 हजार स्रोत परिचालन गर्ने लक्ष्य राखेको छ। विश्लेषकले भने सरकारले बजेटमा अपेक्षित सुधार गर्न नसकेको, पहिले जस्तै नेता केन्द्रित र वितरणमुखी बजेट ल्याएको प्रतिक्रिया दिएका छन्।
समग्रमा हेर्दाखेरि नेता केन्द्रित 33% जति बजेट छ भने समग्रमा हेर्दा त लगभग 60% बजेट चाहिँ पूर्वाधारतिरै गएको देखिन्छ र त्यसपछि बाँकी रहेको बजेट चाहिँ वितरणमुखी तरिकाले अगाडि बढेको देखिन्छ।
सरकारले 7 मन्त्रालय मध्ये भौतिक तथा सहरी विकास मन्त्रालयका लागि 10 अर्ब 46 करोड, सामाजिक विकास मन्त्रालयका लागि 5 अर्ब 72 करोड, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका लागि 1 अर्ब 86 करोड, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका लागि 2 अर्ब 86 करोड, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि 1 अर्ब 94 करोड र आन्तरिक मामिला तथा कानुन मन्त्रालयका लागि 29 करोड 64 लाख विनियोजन गरेको छ। यस्तै प्रदेश सरकारले मुख्यमन्त्री डिजिटल शिक्षा कार्यक्रमका लागि 10 करोड, प्रदेश अस्पताल सुर्खेतको पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनका लागि 50 करोड, प्रदेश सरकारको एकीकृत प्रशासनिक भवन निर्माणका लागि 30 करोड विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 31.5 अर्बको बजेट सार्वजनिक गरेको छ। सबै प्रदेशले बजेटको आकार घटाउँदा सुदूरपश्चिम प्रदेशमा भने बजेट बढेको हो। शनिबार प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले प्रदेशसभाको बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख रुपियाँको अनुमानित आय व्ययको विवरण प्रस्तुत गर्नुभएको हो। उहाँले आगामी वर्षका लागि चालु खर्चतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभएको छ। यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 92 करोड र वित्तीय व्यवस्थातर्फ 10 करोड विनियोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको बजेटको आकार 29 अर्ब 26 करोड रुपियाँ छ। आगामी आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेटको खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्व परिचालन 1 अर्ब 60 लाख 15 हजार, सङ्घीय सरकारको राजस्व बाँडफाँडतर्फ 9 अर्ब 99 करोड, सङ्घीय रोयल्टीबाट 4 करोड 40 लाख, वित्तीय समानीकरण अनुदान 8 अर्ब 72 करोड 27 लाख, चालु वर्षको बजेटबाट बचत हुने 6 अर्ब 15 करोड, सङ्घीय सरकारले दिने सशर्त अनुदानतर्फ 3 अर्ब 13 करोड, समपूरक अनुदान 1 अर्ब 42 करोड र विशेष अनुदान 55 करोड हुने अनुमान गरिएको छ। त्यस्तै सरकारले भौतिक पूर्वाधार विकासतर्फ सबैभन्दा धेरै 13 अर्ब 35 करोड, भूमि व्यवस्था कृषि तथा सहकारी क्षेत्रमा 3 अर्ब 9 करोड, उद्योग पर्यटन वन तथा वातावरण क्षेत्रतर्फ 2 अर्ब 4 करोड, शिक्षा स्वास्थ्य तथा खेलकुद क्षेत्रतर्फ 6 अर्ब 74 करोड बजेट विनियोजन गरिएको छ। गण्डकी प्रदेशले आर्थिक वर्ष 2081-82 का लागि 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा झन्डै 45 करोड रुपियाँले कम हो। चालु वर्षका लागि सरकारले 33 अर्ब 42 करोड रुपियाँको बजेट ल्याएको थियो। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री टकराज गुरुङले शनिबार प्रदेशसभामा बजेट प्रस्तुत गर्दै चालुतर्फ 13 अर्ब 16 करोड अर्थात् 39.91% र पुँजीगततर्फ 19 अर्ब 51 करोड अर्थात् 59.19% विनियोजन गरेको जानकारी दिनुभयो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपियाँ विनियोजन गरिएको छ। सङ्घीय सरकारबाट वित्तीय समानीकरणतर्फ 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडतर्फ 9 अर्ब 61 करोड 12 लाख, रोयल्टी बाँडफाँडतर्फ 48 करोड 10 लाख, सशर्त अनुदानतर्फ 3 अर्ब 10 करोड 11 लाख, समपूरक अनुदानतर्फ 1 करोड 19 लाख र विशेष अनुदानतर्फ 65 करोड 55 लाख रहेको छ। प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व 5 अर्ब 17 करोड आम्दानी हुने अनुमान छ। साथै चालु आर्थिक वर्षमा खर्च हुन नसक्ने अनुमानित मौजदात 2 अर्ब 94 करोड उपयोग गरिनेछ। उक्त रकम पनि अपुग भएमा 1 अर्ब 70 करोड आन्तरिक ऋण लिने अर्थमन्त्री गुरुङ बजेट वक्तव्यमा उल्लेख गर्नुभएको छ। स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ वित्तीय समानीकरण, समपूरक, सशर्त र विशेष अनुदानमा 1 अर्ब 16 करोड रुपैयाँ छुट्याइएको छ। गण्डकी सरकारले घरेलु मदिरा र गाँजा खेती सम्बन्धी कानुन निर्माण तथा कार्यान्वयनका लागि मार्गचित्र बनाउने बजेट वक्तव्यमा उल्लेख छ। दुध मत्स्य विकासका कार्यक्रम प्रवर्धन गर्दै पहिले घर अनि देश प्रदेश अभियानका रूपमा सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्य राखेको गण्डकी सरकारले त्यसका लागि 12 करोड रुपैयाँ विनियोजन गरेको छ। 3वटा औद्योगिक क्षेत्र स्थापना गर्ने, प्रदेशको उत्पादन पहिचान गर्ने कार्यक्रमका लागि बजेट छुट्याइएको छ। त्यस्तै राउन्ड फेवा भ्यू फेवा कार्यक्रमका लागि पनि बजेट विनियोजन गरिएको छ। त्यस्तै उत्पादनसँग युवा अभियान अन्तर्गत सहुलियत ब्याजमा बिउ पुँजी उपलब्ध गराउने, वैदेशिक रोजगारीमा जाने युवालाई आवश्यक सिप र दक्षता बढाउने, विदेशबाट फर्किएकाहरूलाई पुनः एकीकरण गर्न विशेष योजना ल्याउने उल्लेख छ। प्रदेशका हिमाली र पहाडी क्षेत्रमा पदयात्रा तथा साइक्लिङ प्रवर्धन गर्नुका साथै उज्यालो गण्डकी कार्यक्रम सञ्चालन गरिने उल्लेख छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेश सरकारले सार्वजनिक गरेको बजेट 64 अर्ब 54 करोडको रहेको छ, जसमा चालुतर्फ 26 अर्ब 10 करोड र पुँजीगततर्फ 36 अर्ब 93 करोड बजेट विनियोजन गरिएको छ। बागमती सरकारले चालु आर्थिक वर्षको भन्दा बजेटको आकार बढाएको छ। चालु आर्थिक वर्षका लागि बागमती सरकारको बजेट 62 अर्ब 70 करोड रहेको छ। कृषि, पर्यटन तथा स्थानीय पूर्वाधार विकासमा जोड दिइने बजेट वक्तव्यमा उल्लेख गरिएको छ।
शौचालय, ढल निर्माणका लगानी सहलगानी आयोजना।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।